नमस्कार साथीहरू, सदा चाहिँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी आठवटा कम्पनीहरू Mabilung energy limited, Dharamkhola hydro energy limited, Sagar distillery limited, Bungal hydro limited, Swastik लघुवित्त वित्तीय संस्था limited, Bandipur cable car and tourism limited, Jhapa energy limited र यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड। यी आठवटा कम्पनीहरू आज मङ्सिरको 16 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी कम्पनीहरूको सेयर मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, त्यसैगरी आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भइरहेका कम्पनीहरूमध्ये यो माबिलुङ इनर्जी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर चाहिँ आज मङ्सिरको 16 गते कारोबार हुँदा यसको मूल्य 10% बढेको छ। त्यो भनेको 67 रुपैयाँले यसको मूल्य बढेको हो। आज यसको मूल्य 737 रुपैयाँ पुगेको छ भने आज 16 गते यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा 1,07,010 किता कारोबार भएको छ। यो सेयर चाहिँ कार्तिकको 18 गतेदेखि कारोबारमा आएको, आज मङ्सिरको 16 गतेसम्म आइपुग्दा 21औँ दिन कारोबार भएको छ। 21 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 10,06,242 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो माबिलुङ इनर्जी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर आज मङ्सिरको 16 गते कारोबार हुँदा यसको मूल्य 67 रुपैयाँले बढेको छ। त्यो भनेको यसको मूल्य आज 737 रुपैयाँ पुगेको छ भने आज यो सेयर 1,07,010 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 21 दिनसम्म कारोबार भयो। 21 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 10,06,242 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको धरमखोला हाइड्रो इनर्जी लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 16 गते कारोबार हुँदा यसको मूल्य 6.27% बढेको छ। त्यो भनेको 35 रुपैयाँ 71 पैसाले यसको मूल्य आज बढेको हो। आज यसको मूल्य 605 रुपैयाँ पुगेको छ। यो सेयर आज 16 गते कारोबार हुँदा 1,01,883 किता कारोबार भएको छ। यो सेयर चाहिँ आज 16 गतेसम्म आइपुग्दा 19औँ दिन कारोबार भयो। यो 19 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 9,89,104 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो धरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर मूल्य आज 16 गते 35 रुपैयाँ 71 पैसाले बढेको छ। यसको मूल्य आज 605 रुपैयाँ पुगेको छ भने यो सेयर आज 1,01,883 किता कारोबार भएको छ। आजको मितिसम्म आइपुग्दा यो 19 दिन कारोबार भयो। 19औँ दिनसम्म कारोबार हुँदा आजसम्म 9,89,104 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको सागर डिस्टिलरी लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 16 गते कारोबार हुँदा यसको मूल्य 10% बढेको छ। यसको मूल्य आज 161 रुपैयाँ 30 पैसाले बढेको हो। यसको मूल्य आज 1774 रुपैयाँ 40 पैसा पुगेको छ। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 3010 किता कारोबार भएको छ। यो सेयर चाहिँ कार्तिकको 23 गतेदेखि कारोबारमा आएको, आज मङ्सिरको 16 गतेसम्म आइपुग्दा 18 दिन कारोबार भएको छ। आज 18 दिनसम्म कारोबार हुँदा यो सेयरमा सधैँ पोजिटिभ सर्किट लाग्दै मूल्य बढिरहेको छ। आज पनि यसको मूल्य बढेको हो। यो सेयर आजको मितिसम्म आइपुग्दा 18औँ दिन कारोबार भयो। 18 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 22,440 किता सेयर मात्रै कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो सागर डिस्टिलरी लिमिटेडको सेयर मूल्य आज 161 रुपैयाँ 30 पैसाले बढेको छ। आज यसको मूल्य 1774 रुपैयाँ 40 पैसा पुगेको छ भने आज 16 गते कारोबार हुँदा यो सेयर 3010 किता कारोबार भयो।
आजको मितिसम्म आइपुग्दा 18औं दिन कारोबार भयो। 18 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 22,440 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको बुङ्गल हाइड्रो लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 16 गते कारोबार हुँदा यसको मूल्य 10% बढेको छ। त्यो भनेको 56 रुपैयाँ 20 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 618 रुपैयाँ 20 पैसा पुगेको छ भने आज 16 गते कारोबार हुँदा यो सेयर 1,40,946 किता कारोबार भएको छ। यो सेयर चाहिँ कार्तिकको 24 गतेदेखि कारोबारमा आएको, आज मङ्सिरको 16 गतेसम्म आइपुग्दा 17 दिन कारोबार भएको छ। 17 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 6,16,154 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो बुङ्गल हाइड्रो लिमिटेडको सेयर मूल्य आज 56 रुपैयाँ 20 पैसाले बढेको छ। यसको मूल्य आज 618 रुपैयाँ 20 पैसा पुगेको छ। यो सेयर आज 16 गते कारोबार हुँदा 1,40,946 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 17औं दिन कारोबार भयो। 17 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 6,16,154 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 16 गते कारोबार हुँदा यसको मूल्य 10%ले बढेको छ। त्यो भनेको आज यसको मूल्य 98 रुपैयाँ 70 पैसाले बढेको हो। आज यसको मूल्य 1085 रुपैयाँ 80 पैसा पुगेको छ भने यो सेयर आज 16 गते कारोबार हुँदा 70 किता कारोबार भएको छ। यो सेयर चाहिँ कार्तिकको 25 गतेदेखि कारोबारमा आएको, आज मङ्सिरको 16 गतेसम्म आइपुग्दा 16 दिन कारोबार भएको छ। 16 दिनसम्म कारोबार हुँदा अहिलेसम्म जम्मा 880 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य आज 98 रुपैयाँ 70 पैसाले बढेको छ। आज यसको मूल्य 1085 रुपैयाँ 80 पैसा पुगेको छ भने आज 16 गते कारोबार हुँदा 70 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 16औं दिन कारोबार भएको छ। 16 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 880 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको Bandipur cable car and tourism limited पनि हो। यो सेयर आज मङ्सिरको 16 गते कारोबार हुँदा यसको मूल्य 1.14% घटेको छ। त्यो भनेको यसको मूल्य आज 9 रुपैयाँले घटेको हो। यसको मूल्य आज 780 रुपैयाँ पुगेको छ। यो सेयर आज 16 गते कारोबार हुँदा 76,732 किता कारोबार भयो भने यो सेयर चाहिँ कार्तिकको 25 गतेदेखि कारोबार भइरहेको छ। आज मङ्सिरको 16 गतेसम्म आइपुग्दा 16औं दिन कारोबार भएको छ। 16 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 12,61,776 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ यो Bandipur cable car and tourism लिमिटेडको सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य 9 रुपैयाँले घटेको छ। आज यसको मूल्य 780 रुपैयाँ पुगेको छ। यो सेयर आज 16 गते कारोबार हुँदा 76,732 किता कारोबार भयो भने आजको मितिसम्म आइपुग्दा 16 दिन कारोबार भयो। 16 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 12,61,776 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको झापा इनर्जी लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 16 गते कारोबार हुँदा यसको मूल्य 10%ले बढेको छ। त्यो भनेको 88 रुपैयाँ 70 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 976 रुपैयाँ पुगेको छ भने यो सेयर आज 16 गते कारोबार हुँदा 1260 किता कारोबार भएको छ। यो सेयर चाहिँ कार्तिकको 30 गतेदेखि कारोबार भइरहेको छ। आज मङ्सिरको 16 गतेसम्म आइपुग्दा 13 दिन कारोबार भयो। 13 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 6850 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो झापा इनर्जी लिमिटेडको मूल्य आज 88 रुपैयाँ 70 पैसाले बढेको छ। आज यसको मूल्य 976 रुपैयाँ पुगेको छ भने आज 16 गते कारोबार हुँदा यो सेयर 1260 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 13 दिन कारोबार भयो। 13 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 6850 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 16 गते कारोबार हुँदा यसको मूल्य 10%ले बढेको छ। त्यो भनेको यसको मूल्य आज 53 रुपैयाँ 40 पैसाले बढेको हो। यसको मूल्य आज 587 रुपैयाँ 40 पैसा पुगेको छ भने आज 16 गते कारोबार हुँदा यो सेयर 810 किता कारोबार भएको छ। यो सेयर चाहिँ मङ्सिरको 8 गतेदेखि कारोबारमा आएको, आज मङ्सिरको 16 गतेसम्म आइपुग्दा 8 दिन कारोबार भएको छ। 8 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 3550 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर मूल्य आज 53 रुपैयाँ 40 पैसाले बढेको छ। आज यसको मूल्य 587 रुपैयाँ 40 पैसा पुगेको छ भने आज 16 गते कारोबार हुँदा 810 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 8 दिन कारोबार भयो। 8 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 3550 किता सेयर कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी 8वटा कम्पनीहरू आज कति किता कारोबार भयो, आज मूल्य कति पुग्यो, साथै आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त धन्यवाद।